गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली गीत सङ्गीत कला साहित्य र चलचित्रसँग सम्बन्धित पक्षहरूको जय जयका निमित्त बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वाद एउटा जय गीत जय सङ्गीतको साझा अभियान हो। यो अभियान सबै कलाकर्मीहरूको साझा चौतारी अन्तर्गत पर्दछ र यहाँ हामी विभिन्न कला क्षेत्रसँग सम्बन्धित रहेका पक्षहरूसँग जीवन जगत र आफ्नो कर्मसँग सम्बन्धित रहेका विषयहरूमा अन्तरङ्ग कुराकानी गर्ने गर्छौँ र हाम्रो कुराकानीबाट यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव परोस् र समग्र कलाकारिता क्षेत्र र कलाकारहरूलाई हेर्ने यहाँहरूको दृष्टिकोणमा पनि केही सकारात्मक परिवर्तन आओस् भन्ने हाम्रो चाहना रहेको छ। हरेक दिन यसै समय यहाँहरूको टेलिभिजन सेटमा प्रसारण हुँदै आइरहेको सर्वप्रिय लोकप्रिय कार्यक्रम झन्कार संगीत सम्वादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु र कार्यक्रमको शुभारम्भ गर्ने अनुमति चाहन्छु। नेपाली गीत सङ्गीतभित्रका गीतकार, गायक एवं सङ्गीतकार बलराम राजवंशीज्यू र गीतकार समीर राईज्यू, उहाँ व्यवसायी पनि हुनुहुन्छ। उहाँहरूसँग नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेर उहाँहरूको गीती सङ्ग्रहसँग सम्बन्धित रहेर हामीले आजको श्रृङ्खलामा केही कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। बलरामजी, कार्यक्रममा स्वागत छ।
स्वागत छ यहाँलाई पनि।
आराम हुनुहुन्छ?
आराम छु।
समीर दाईलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ, पछिल्लो समय गीत गानामा खुब लाग्नु भएको छ?
होइन, यो मेरो सौकको विषय हो। अब आफू मनभित्र भावहरू चाहिँ फुट्ने गर्छन्। अब कहिलेकाहीँ समय यसो अनुकूल पर्दाखेरि कागजमा टिप्ने गर्छु, जुन अब गीतको रूपमा चाहिँ होइन गीत बन्ने गर्छन्।
जीवन जिउने क्रममा भएका विभिन्न घटनाक्रम र समय परिस्थितिमा लेखिएका ती शब्दहरू चाहिँ गीतका रूपमा प्रकाशनमा आउँछन्।
हजुर।
सबै गीत प्रकाशनमा आएका छन् समीर राईजीका?
सबै आएका छैनन्, अब केही गीतहरू आएका छन्।
यसमा यो जस्तो हाम्रो बलरामजीको नयाँ गीती सङ्ग्रह प्रकाशनको तयारीमा छ, मायाको नसा भन्ने, त्यसमा उहाँको गीत पनि यसमा समावेश छ होइन?
हजुर, छ। यसमा
यो गीती सङ्ग्रहको विषय कहाँ पुगेको छ, के कस्तो छ यसको अहिलेसम्मको काम?
लगभग यो मेरो पहिलो यो एकल म्युजिक एल्बम, मेरो साङ्गीतिक एल्बम पहिलो एकल भएको हुनाले मेरो लगभग सबै सम्पूर्ण रेकर्डिङ पक्षको कामहरू सबै सिद्ध्याएर अब दुईवटा गीत यसको म्युजिक भिडियोको लागि म एक हप्ता अगाडि कतारको टुरमा मैले एउटा गीतको छायाङ्कन उतै गरेँ, जुन यस एल्बममा टाइटल सङको मायाको नसा किन भन्ने गीत, त्यसका रचनाकार दाई हुनुहुन्छ।
हजुर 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 हजुर।
र अर्को गीतको सुटिङ म यहीँ नेपालमै बिन्ध्यवासिनी म्युजिक प्रणालीबाट म गर्दैछु।
यसमा कतिवटा जम्मा जम्मी गीत त डिजाइन पनि सकाइसक्नु भएको रहेछ।
हजुर
यसमा जे गर्नु नगर्नु जमानाले गर्छ रहेछ, यो पुष्कर सुनुवारले सङ्गीत गर्नुभएको होइन?
हजुर।
मायाको नसा समीर सरले लेख्नु भएको र तपाईँको आफ्नै सङ्गीत।
हजुर हजुर।
खुसी हुँदा जे गर सङ्गीत हरि लम्साल, विद्या अनामिका ज्यूको शब्द, तिमी बिना तिमी बिना नरेन्द्र श्रेष्ठ रचना प्रधानको शब्द, शीतको थोपा पातबाट हरिदाईको धेरै रहेछ, हरि लम्सालजीको है।
हजुर। यसमा हरिजीको दुईवटा गीत।
तपाईँ आफै सङ्गीतकार पनि हुनुहुन्छ, अरूका सङ्गीतमा पनि गाउनुहुन्छ होइन?
हजुर। हजुर।
के कस्तो अनुभूति हुन्छ आफ्नो सङ्गीतमा गाउँदाखेरिको त्यो होइन, त्यो गायनको इन्सिडेन्ट र अरूले गरेको सङ्गीतमा गाउँदाखेरिको अवस्था कस्तो किसिमको फिल हुन्छ?
एक्चुअली यो गायन र सङ्गीत विधा दुइटै फरक फरक नै हो। अब म्युजिक सिक्दै जाँदाखेरिको क्रममा अब केही कुराको ज्ञान हासिल भइसकेपछि त्यसमा कुनै शब्दलाई, त्यसमा कुनै एउटा नयाँ मेलोडी निकाल्न सकिन्छ भन्ने मात्रै हो र फरक हो।
हजुर।
जस्तै हजुर
तर अहिले छ नि मार्केटमा त तपाईँको सङ्गीतकार भयो गायक स्वयं भने सङ्गीतकारहरूले गीत गाउन बोलाउँदैनन् पनि भन्छन्।
गायन कम पाउँछ भन्छन् होइन,
त्यसो त होइन होला। एउटा कुरा जायजमा के छ भने आफ्नो सङ्गीतमा आफूलाई गाउन कन्फिडेन्ट हुन्छ, अरूको सङ्गीतमा चाहिँ त्यही अनुसारको तालमेल लयकारीहरू त्यही अनुसार जसरी उहाँहरूले हामीलाई सिकाउनुहुन्छ त्यसरी गाउनुपर्ने हुन्छ।
के लाग्छ तपाईँलाई? हजुर हजुर हजुर
फरक त्यति हो। अरूको सङ्गीतमा अलिकति डिफिकल्ट अलिकति हुन्छ।
हजुर। समीरजीलाई जोडेँ, यसमा के के नयाँ कुरा लेख्नु भएको छ दाजुले यो गीतमा, मायाको नशा?
हजुर, यो अब यो माया प्रीतिकै एउटा परिवेशमा चाहिँ बनेको गीत हो। अब हामी सबैजना अब व्यक्त रूपमा अथवा अव्यक्त रूपमा माया प्रेममा परिरहेकै हुन्छौँ। अब कति अब व्यक्त हुन्छन्, कति अव्यक्त नभइकन पनि अब बसेका हुन्छन्, होइन?
हजुर हजुर। मायाको नशा किन किन धेरै गाढा हुन्छ, छुट्टिएर टाढा हुँदा नि यादहरू सँगै किन आइरहन्छ,
सधैँ किन आइरहन्छ,
हाँसी हाँसी सबको दिलमा प्रेमको फुल फुल्ने गर्छ, भाग्यमा नि सबै कहाँ हुन्छ, कति फुलले फुल्नै नपाई कोपिलामै झर्नुपर्छ।
कहाँ हुन्छ?
तपाईँको लेखन चाहिँ शैली सहज छ यो पढ्दा।
हजुर हजुर हजुर,
हजुरको व्यावसायिक गीतकार होइन कि मनका भावनाहरू चाहिँ जस्ताको तस्तै होइन?
होइन, हो, एक्ज्याक्टली Exactly exactly,
तर आजकल गीतकारहरूका गीतलाई सङ्गीतकारहरूले अलिकति तोडमटोड पनि गर्छन्, छन्दमा उसमा पनि मिलाउँछन्।
गर्छन् गर्छन्। हजुर हजुर
तपाईँको यसको सङ्गीतकार उहाँ आफै किन किन तपाईँले व्यावसायिक रूपमा उहाँको शब्दलाई ढाल्नु भएन?
हजुर।
यसमा अलिकति तलमाथि भएको हो, जुन दाइसँगको सहकार्यमा गर्दा गर्दा यो कम्पोजिसन गर्दाखेरि यसो गरौँ, यहाँनिर यस्तो कुराहरू थपौँ भनेर अब केही केही कुराहरू मात्रै, मतलब उहाँको लेखन जस्ताको त्यस्तै छ, त्यसलाई अलिकति तलमाथि गरेर यो बनाइयो।
हजुर हजुर। के लाग्छ समीर दाइ, यसमा उहाँले गरेकोमा सन्तुष्ट हुनुहुन्छ?
अब मेरो चाहिँ बुझाइमा उहाँले जुन सङ्गीत गर्नुभयो म यसमा खुसी छु र सायद उहाँलाई अब यसलाई खासमा तोड अब भनौँ न मोड गर्नुपर्ने त्यस्तो आवश्यकता उहाँले देख्नु भएन जस्तो लाग्छ।
उहाँले गरेको? हजुर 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 हजुर
किन भन्दाखेरि तोडमोड गर्दाखेरि यो जुन गीतको जुन भाव छ नि त्यो भाव मर्न सक्ने सम्भावना थियो।
हजुर।
त्यसले गर्दाखेरि हामी बसेर केही अलिकति यसलाई मेलोडियसलाई चाहिँ अलिकति कसरी चाहिँ यसलाई मेलोडी बनाउने भन्ने कुरामा चाहिँ हामी छलफल गरेर तयारी बनायौँ।
अब यो भिडियो आइसकेपछि त आम दर्शक श्रोताहरूले चाहिँ यो गीतको विषयमा प्रतिक्रिया दिनुहुनेछ। अहिले गायक सङ्गीतकार बलराम राजवंशीजीको मायाको नशा गीति सङ्ग्रह प्रकाशनमा आउने तयारीमा रहेको छ र उहाँको यो गीति सङ्ग्रह पहिलो हो र नेपाली गीत सङ्गीतको क्षेत्रमा अहिले खडेरी छ भन्छन्। यो खडेरीमा पनि गीत सङ्गीतमा लगानी गर्ने लगानीकर्ता प्रड्युसरहरूले गरेको जुन लगानी छ, जुन योगदान छ, त्यो योगदान र लगानीको जहिले पनि कदर गर्छ कार्यक्रम झन्कार सङ्गीत सम्वाद। र यस अर्थमा गीतकार गायक बलराम राजवंशीज्यू र समीर राई गीतकारज्यूलाई हामीले आज झन्कार सङ्गीत संवादमा बोलाएका छौँ। यो एल्बमको विषयमा अरू केही छुटपुट मैले भन्न पर्ने केही छ बलरामजी?
म भिडियोको तयारीमा छु, जुन एउटा भिडियो तयारी भइसकेर सुटिङ सिद्धिसकेर कतारमै अब त्यसको एडिटिङमा छ र अर्को चाहिँ म बिन्दुवासिनी म्युजिक प्रणालीसँगै आबद्ध भएर अर्को भिडियोमा तयारी गर्ने उसमा छु।
हजुर हजुर हजुर
अब मोटामोटी अब हप्ता 10 दिनको एउटा एभरेजको उसमा अब यो एल्बमलाई एउटा पत्रकारहरूकै माझमा एउटा विमोचन गरेर एउटा आधिकारिक रूपले यसो बजारमा अनलाइन मिडिया चारैतिर ल्याउने यसको अन्तिम तयारी लगभग लगभग म अन्तिम तयारीमै छु।
हजुर हजुर हजुर। यो गीति सङ्ग्रहको एकदम सफलताको शुभकामना व्यक्त गर्छौँ र तपाईँको गीत गायन क्षेत्रमा तपाईँ 10 वर्षदेखि अध्ययनरत हुनुहुन्छ, पढी पनि राख्नु भएको छ, गीत पनि गाइराख्नु भएको छ।
Thank you so much. हजुर हजुर, मैले म्युजिक नै 10 वर्षको समयमा मैले एकदम सिक्ने काम मात्रै गरेँ र पछिल्लो 8-9 वर्ष भयो मैले अहिले आफै इन्स्टिट्युट खोलेर सङ्गीत सिकाइरहेको छु।
हजुर हजुर हजुर। अध्ययन पनि गराइराख्नु भएको छ।
अहिले मेरो दिल्ली बजारमा
त्यो हिसाबले यसलाई गीति सङ्ग्रहको हिसाबमा यो तपाईँको पहिलो गीति सङ्ग्रह हो र तपाईँको गीति सङ्ग्रहको यात्रा चाहिँ सहज बनोस्, सरल बनोस् र तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
मेरो पहिलो हो। Thank you so much.
समीर दाई, अब के अरूको गीति सङ्ग्रहहरूमा गीत मात्रै दिने कि एउटा ढिक्का आफ्नो गीति सङ्ग्रह पनि?
हजुर, होइन, म पनि अब त्यसको कोसिसमा छु।
हजुर
मेरो पनि एउटा अब गीत सङ्ग्रह पुस्तक अहिले अब प्रेसको काममा चाहिँ गइरहेको छ, होइन?
हजुर
त्यसपछि त्यो पुस्तक चाहिँ अब प्रकाशित भइसकेपछि अनि आफ्नो एउटा गीत सङ्ग्रह पनि निकाल्ने मेरो चाहिँ अब कोसिस भइरहेको छ।
त्यति बेला उहाँ बलरामजीलाई नै हजुरले गायनमा लिनुहुन्छ सबै है?
अवश्य अवश्य अवश्य। उहाँको स्वर वास्तवमै राम्रो छ।
हजुर
गीत सङ्गीत सम्बन्धी उहाँसँग पूर्ण ज्ञान पनि छ।
हजुर,
अब यो सुर र तालको धेरै नै राम्रो नलेज भएको उहाँ व्यक्तित्व हुनुहुन्छ।
साधक।
हजुर, साधक नै भन्छु म।
हजुर,
त्यसले गर्दाखेरि अवश्य पनि उहाँलाई म लिनै पर्छ मैले।
Thank you दाइ।
धन्यवाद
ल तपाईँको र बलरामजीको लामो साङ्गीतिक यात्रा तय होस् हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद।
केही कुरा छ मैले मायाको नसाको विषयमा सोध्नु पर्थ्यो, हजुरले भन्न बाँकी केही त्यस्तो छ कि?
अब
त्यो बाहेक केही छ सङ्गीत क्षेत्रसँग, जस्तो हजुरले सङ्गीतकारको रूपमा नगेन्द्र श्रेष्ठजीलाई लिनुभएको छ, हरि लम्सालजीलाई लिनुभएको छ, पुष्कर सुनुवारलाई लिनुभएको छ।
हजुर
तपाईँ आफै एउटा कलाकर्मी, एउटा साधक होइन, तपाईँ आफै सङ्गीतकार, आफै गायक, उहाँहरूसँगको कामको अनुभूतिमा या अरू केही त्यस्तो उल्लेख्य कुराहरू जुन गीत सङ्ग्रह विषयमा आम मान्छे, आम दर्शकहरूलाई चाहिँ हामीले सेयर गर्न सक्ने त्यस्तो कुनै कुरा छ?
हजुर, मैले आफ्नै सङ्गीतमा एउटा मात्रै गीत गाएको छु, बाँकी चाहिँ जस्तै अन्य वरिष्ठ जस्तै नगेन्द्र श्रेष्ठ दाई अहिले हङकङमा हुनुहुन्छ, उहाँसँगको एउटा छोटो भेटमा यो पछिल्लो एक वर्ष अगाडि उहाँ आउनुभएको थियो।
हजुर
ल उहाँले मेरो आवाज सुनेर ल भाइलाई यो एउटा गीत चाहिँ गाउनु भनेर उहाँले मलाई त्यो अफर दिनुभएको।
हजुर,
त्यसै गरी मलाई मनपर्ने सङ्गीतकारहरू धेरै छन् नेपालमा, त्यसमध्येमा मेरो समकालीनको हरि लम्सालजी, उहाँसँग नजिक नै मौका पाएँ र उहाँको कम्पोज मलाई एक किसिमले मन छुन्थ्यो।
हरि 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 लम्स, हजुर,
हुन त अरू पनि छन् अलिकति वरिष्ठहरू, तैपनि अब यो छोटो समयमा अब सर्टकटमा अब एल्बमलाई एउटा पूर्णता दिउँ भनेर मैले हरि लम्सालजीसँग मैले कन्भिन्स गर्दा गर्दा उहाँको दुईवटा गीत मैले मन पराएर मैले यस एल्बममा समावेश गरेको छु।
दुईटा, हजुर,
र मोटामोटी अब
पुष्कर दाईको, हजुर,
हजुर पुष्कर सुनुवार, उहाँसँगको एउटा यो जे गर्नु नगर्नु जमानाले गर्छ, अनि विद्या तिवारी अनामिका दिदी हुनुहुन्छ, उहाँको एउटा शब्द छ। त्यसै गरी रचना प्रधान दिदी भाउजू, हजुर, अनि यसरी डिफ्रेन्ट।
पुरुषोत्तमजीको, समग्रमा एउटा राम्रो गीति सङ्ग्रह जो सङ्ग्रहित हुन योग्य छ र यसमा भएका सङ्गीत, गीत र गायनले चाहिँ आम सङ्गीत प्रेमीहरूको मनमुटुलाई छुन्छ भन्ने विश्वास गरिन्छ।
हजुर हजुर,
भन्न त आफ्नो बच्चा सबैले राम्रो देख्छ होइन?
मेरो आशा छ, मेरो आशा छ।
त्यो हजुर
होइन, त्यो मात्रै होइन, वास्तवमै यो एल्बममा उत्कृष्ट गीतहरू छन्। अब सङ्गीत पनि राम्रो नै भएको छ जस्तो लाग्छ मलाई, होइन। मैले पनि सुनेको छु सबै गानाहरू र उहाँले न्याय पनि दिनुभएको छ जस्तो लाग्छ।
हजुर
अब बाँकी कुरा त श्रोताहरूले पनि रुचाउने कुरा छ, होइन।
हजुर
अब यहाँहरूको पनि अब साथ र सहयोग आवश्यकता छ जस्तो लाग्छ हामीलाई।
हजुर हजुर त सिराको राई, हजुर,
हजुर, मेरो चाहिँ सिरा, म जन्मेको ठाउँ नै सिरा जिल्ला। पहिले त धनगढी
तर सङ्गीत क्षेत्रमा होइन राईहरूको दरिलो उपस्थिति छ नि।
छ, छ, देखिन्छ, देखिएको त्यो अवस्था हो।
हजुर, हो, राजेश पायल राई, शान्तिराम राई होइन, सङ्गीता राई बुनियाङ होइन, धेरै धेरै गीतकारहरू पनि धेरै, निलङ आङमुङ राई।
हजुर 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 हजुर, देखेको त्यो अवस्था छ। हजुर, उहाँ देखेको त्यो अवस्था छ।
हजुर हजुर हजुर, जे होस् नेपाली सुगम सङ्गीतको एउटा पेरिफेरीलाई चाहिँ होइन पूर्वाञ्चलले एउटा लिड गरेको छ भन्नुपर्छ।
हजुर, लिड गरेको छ, लिड गरेको छ। उहाँहरूको केही योगदान, विशेष योगदान नै देखिन्छ।
उहाँकै योगदान, उहाँहरूकै योगदान र उहाँहरूकै पपुलारिटीको कारण तपाईँलाई गीत लेखनमा त्यस्तो केही भयो?
होइन, त्यस्तो होइन। म वास्तवमा भन्दाखेरि यो भावहरू मलाई पहिले पनि फुर्ने गर्थ्यो, तर मैले खास त्यति साह्रो यो सब्जेक्टलाई त्यति प्रायोरिटी नदिएको मैले। तर केही समय भनौँ 6-7 वर्ष अगाडिदेखि चाहिँ टिप्न थालेको हुँ, होइन। जुन चाहिँ अहिले अब एउटा भनौँ न एउटा गीतको रूपमा चाहिँ अब आइरहेको, प्रकाशनमा आउन लागेको अवस्था अथवा आइरहेको अवस्था छ।
प्रकाशनमा आएको। बलरामजीको के यो पेसाकै रूपमा अगाडि बढ्छ गायन?
म पछिल्लो समयमा यो 10-11 साल जति भयो मैले एउटा संस्थागत रूपले इन्स्टिट्युट खोलेर मैले सिकाउँदै आइरहेको छु।
हजुर।
र यो पछिल्लो समयमा मेरो एउटा गजल गायन, जस्तै काठमाडौँको मैले विभिन्न गजल होटलहरूमा एउटा सामान्यदेखि लिएर 5 स्टारसम्मको होटलमा मैले गजल गायन पछिल्लो समय 10 वर्षबाट म गजल गाउँदै आइरहेको छु। र अझ पनि म 32 पुतलीमा the Miraj लडिन भन्ने 4 स्टारको होटल हो, त्यसमा म अहिले गजल गाउँदैछु। भनौँ न मेरो अहिले करियर
भनेपछि गायन नै सुरुवात, गायन नै अन्त्य हो जीवनको।
काठमाडौँ म आएको चाहिँ काठमाडौँभित्रको चाहिँ म 2053 सालमा हो।
म मोटामोटी 10 वर्ष जति मैले न्यु रोडमा एउटा प्राइभेट सेक्टरमा एउटा मैले आफ्नो जीवन त केही न केही त आधार त हुनु पऱ्यो काम गर्ने। र त्यतिखेर मैले काम गर्ने समयमा मैले एकाग्र भएर 10 वर्ष मैले सङ्गीत सिक्ने मौका पाएँ। त्यस अन्तर्गत मैले मेरो पहिलो गुरु हुनुहुन्छ कमल छेत्री सर, अहिले उहाँलाई सन्चो हुनुहुन्न। र दोस्रो गुरु हुनुहुन्छ मेरो प्रकाश गुरुङ सर, तेस्रो गुरु हुनुहुन्छ मेरो क्लासिकलमा गुरुदेव कामत सर। उहाँहरू तिनवटा गुरुको छत्रछायामा मैले 10 वर्ष हजुर मैले उहाँहरूलाई म हर वक्त उहाँहरूलाई म सलाम गर्छु, किनभनेदेखि धेरै कुरा उहाँहरूबाट मैले ज्ञान सिकेँ, गीत गाउनेदेखि लिएर हार्मोनियम बजाउनेदेखि लिएर।
भयङ्कर गुरुहरू हुनुहुँदो रहेछ त हजुरको त।
र अहिले आएर एउटा उहाँहरूकै आशीर्वादले थोर बहुत केही छन् स्टुडेन्टहरू, उहाँहरूसँग मैले आफ्नो ज्ञानलाई बाँड्ने मौका पाएको छु।
हजुर,
दिल्ली बजारमा इन्द्रेणी सङ्गीत पाठशाला खोलेको छु, त्यसमा आबद्ध छु भनौँ। यसरी नै त्यो। Thank you.
गीत सङ्गीतले समृद्धि दियोस्, गीत सङ्गीतले जीवन यापन गराओस् र गीत सङ्गीतले समाजमा एउटा पहिचान दियोस् र गीत सङ्गीत नै तपाईँको अन्तिम जीवनको अन्तिम समयसम्मको साथी र सारथी बनोस् र तपाईँको जीवनमा कुनै दिन जय गीत जय सङ्गीत होस्।
एकदम
हाम्रो शुभकामना।
धन्यवाद।
यो गीतकारज्यूलाई उपहार हाम्रो कार्यक्रमको तर्फबाट।
ओह धन्यवाद।
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको लेखन होइन, गीत चाहिँ खतरा खतरा लेख्नु पर्यो।
अवश्य अवश्य।
यो बलरामजीलाई यो हाम्रो तर्फबाट उपहार।
हस्, thank you, thank you so much.
तपाईँको आगामी गीति सङ्ग्रहको सफलताको शुभकामना व्यक्त गर्दछु कार्यक्रम झङ्कार परिवार।
धन्यवाद, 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 धन्यवाद।
सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग जन। सबै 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 जनहरूको, चराचर जगतमा रहेका सबै प्राणीहरूको जय होस्। ती प्राणी मध्येका नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूको जय होस्। एक दिन सधैँ सधैँ सधैँका लागि जय गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।